Or important. Should, should not भनेको चाहिँ यो इम्पोर्टेन्ट खासै हुँदैन, तर एडभाइस दिइन्छ भने यो ह्याड बेटर र ह्याड बेटर not भनेको चाहिँ गर्नै पर्ने दबाब हुन्छ। या नमस्कार, गुड मर्निङ। आज क्लासलाई बुझ्न गएका छौँ क्लास 11 अन्तर्गत रहेको कम्पलसरी इङ्ग्लिसमा ल्याङ्ग्वेज डेभलपमेन्टको युनिट 9। यसमा हामीले युज गर्छौँ आजको क्लासमा should, should not र had better, had better not. खासमा should र ह्याड बेटरको युज हुन्छ दुवैको कुनै व्यक्तिलाई हामीले एडभाइस दिनको लागि या रिकमेन्डेसन दिनको लागि या सजेसनको लागि गर्ने गर्दछौँ। यो इक्जाममा हजुरलाई 1 मार्क्स या कुनै बेलामा 5 मार्क्समै आउने गर्दछ। सो यसको लागि हजुरले बुझ्नुपर्ने हुन्छ कि should, should not र ह्याड बेटर not र ह्याड बेटरमा के अन्तर छ त। आउनुहोस् यस क्लासमा सबै डाउट्सहरू क्लियर गरौँ। Let's start now. हेर्नुहोस् त, युजेस अफ पहिला बुझौँ should र should not. सामान्य अर्थमा should र should not र had better, had better not भनेको युजमा चाहिँ थोरै फरक छ। वास्तवमा युज भनेको युजमा केही फरक छैन। Both are use for recommendation, advice, to give suggestion. तर should, should not भनेको युज हुन्छ as for the general advice, mild हुन्छ नि, मिडियम खालको। यो हजुरले अप्लाई गर्दा पनि भयो, नगर्दा पनि भयो, यसको नेगेटिभ इम्प्याक्ट हुँदैन भने यसमा हेर्नुहोस् त, ह्याड बेटर र ह्याड बेटर नटमा चाहिँ यो हजुरले गर्नै पर्ने अवस्था देखिन्छ। इन केस यदि हजुरले फलो गर्नु भएन भने चाहिँ के हुन्छ, यसको नेगेटिभ रिपर्कसन्सहरू या नेगेटिभ कन्सिक्वेन्सहरू देखिन्छन्। सो बुझौँ आजको क्लासमा इन डिटेल। युजेस हेर्नुहोस् त, should is use to give advice, recommendation or suggestions. सुल्डको भनेको चाहिँ यो पोजिटिभमा युज हुन्छ भने should not भनेको हामीले युज गर्छौँ सुडन्टको रूपमा, यानि कि नेगेटिभको रूपमा। हेर्नु त, is use to give advice against something to warn or discourage, यो नगर है भनेर भन्ने हो हामीले। Note, it is use as mild suggestion, it general consequences, it has general consequences, it is not compulsion to do है त। अब हेर्नुहोस्, इक्जाम्पल लिएर आएको छु मैले। You should eat more vegetables, तपाईँले आफ्नो भेजिटेबल्स हुन्छ नि त्यसलाई बढाउनु पर्यो मात्रा चाहिँ। You shouldn't smoke, smoke नगर है, यसको चाहिँ नेगेटिभ हुन्छ नि इम्प्याक्ट पर्छ हजुरलाई। तर यो चाहिँ के हो, एडभाइसको पनि दिएको छ हामीले। हामीले भन्छौँ नि अब्लिगेसन्सहरू, रुल्स एन्ड रेगुलेसनमा पनि हामीले युज गर्न सक्छौँ यस्तो कुराहरू। You should eat more vegetables, you shouldn't smoke भनेर गर्न सक्छौँ। अब हेरौँ यतापट्टि ह्याड बेटर र ह्याड बेटर नटमा के फरक छ त। ह्याड बेटर भनेको is stronger than should, it implies serious advice and often a negative consequence if the advice is not followed. यो ह्याड बेटर भनेको फर पोजिटिभ सिनारीमा हुन्छ भने अब आउनुहोस् त ह्याड बेटर नटमा, warns strongly against doing something, यानि कि कुनै कुरा गर्दा त्यसको असर नराम्रो हुन्छ या त्यो राम्रो छैन भन्नको लागि चाहिँ हामीले गर्छौँ ह्याड बेटर not. अब हेर्नुहोस् नोट पनि, it is use for urgent pressure हुन्छ। हेर्नु इक्जाम्पलमा, we had better leave now otherwise we will miss the train. हामीले अहिले छोड्नै पर्छ, यानि हाम्रो प्रस्थान गर्नुपर्ने हुन्छ, अदरवाइज हामीले के गर्छौँ, ट्रेनलाई मिस गर्न सक्छौँ। You had better not forget your passport. अब विदेश जाँदै हुनुहुन्छ, विदेश जानुभन्दा अगाडि नै पासपोर्ट त राख्नु नै आफ्नो हातमा, मङ्गलसूत्र जस्तै। सो पासपोर्ट नै भएन भने त विदेश जाने कुरै आउँदैन। You had better not forget your passport. So यसरी हामीले गर्छौँ। अब म हजुरलाई केही क्वेसनहरू दिन्छु, त्यो क्वेसनहरू ट्राई गर्न सक्नुहुन्छ र यसैको म लिङ्कहरू पनि राखिदिएको छु यसै डिस्क्रिप्सनमा। तपाईँ इङ्ग्लिसको क्लासेसहरू जोइन गर्न चाहनुहुन्छ, ल्याङ्ग्वेज क्लासहरू साथमा ट्युसन क्लासेसहरू पनि जोइन गर्न चाहनुहुन्छ भने तपाईँ मलाई तल दिएको नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ वाट्सएपमा। साथमा आइएल्स, पिटी र अरू पनि कुनै कम्पिटेटिभ इक्जामको लागि, इन्ट्रान्स इक्जामको लागि हजुरले तयारी गर्दै हुनुहुन्छ भने please feel free to ask us. Thank you again. See you again.